God to be with us in this message tonight. Oh God, we ask that your presence would just dwell among our hearts, that you would move upon us, Lord, speak to us from your word. We just thank you for your presence here tonight in our time of worship. We ask that you just continue to be with us. We pray in your name. Amen. Tonight I want to speak about the journey of Israel.
आज म तपाईँहरूसँग इजरायलीहरूको यात्राको विषयमा बोल्न गइरहेको छु।
And I mentioned last time that I was going to start that series tonight. I mentioned last time that I'm going to start that series, that topic tonight.
मैले गत हप्ता तपाईँलाई भनेको थिएँ, आजको साथ चाहिँ म तपाईँलाई इजरायलीहरूको यात्राको विषयमा बाँड्नेछु भनेर।
I'd like to open from the book of Psalms, Psalm chapter 132.
हामी भजन सङ्ग्रहको पुस्तक 132 अध्यायलाई हेर्नेछौँ।
Psalm 132, verses 13 and 14.
13 र 14 पद कसैले भेट्दा पढिदिनु होला। 132 भजन सङ्ग्रह 13 र 14 पद कसैले भेट्दा पढिदिनु होला।
किनभने परमप्रभुले सियोनलाई छान्नु भएको छ, उहाँले त्यसलाई आफ्ना निवासको निम्ति चाहनु भएको छ। यो सदाकालको निम्ति मेरो विश्राम स्थान हो। म यहाँ सिंहासनमा बस्नेछु, किनकि मैले यही चाहेको छु।
We see from this passage that Zion is the place where God dwells.
हामी यहाँबाट यो पदबाट देख्छौँ कि सियोन चाहिँ त्यो ठाउँ हो जहाँ परमेश्वर विराजमान हुनुहुन्छ।
But where is that place?
तर यो सियोन चाहिँ कहाँ छ त?
We find in the Old Testament it's called the City of David.
अनि हामी पुरानो नियममा पाउँछौँ यो चाहिँ दाउदको सहर हो।
We know that from the book of 2 Samuel. It says that David, he went and he captured Zion.
हामीहरूले दोस्रो सामुएलमा पढ्यो भने त्यहाँ पाउँछौँ दाउद गए र सियोनलाई कब्जा गरे।
It was a mountain that we know as Jerusalem.
अनि यो चाहिँ यरूशलेममा भएको एउटा पहाड थियो।
And after King David captured that territory, his son Solomon built the temple there.
अनि दाउदले त्यो सहरलाई जिते पछाडि उसको छोरा सोलोमनले चाहिँ त्यहाँ त्यो ठाउँमा मन्दिर बनाए।
And in the Old Testament, that was the place where God's presence dwelled.
अनि पुरानो नियमको समयमा त्यो ठाउँमा परमेश्वर बास गर्नुहुन्थ्यो अथवा परमेश्वरले आफ्नो उपस्थिति त्यहाँ दिनुहुन्थ्यो।
And that's where the people came to worship God.
अनि सबै मानिसहरू चाहिँ परमेश्वरको आराधना गर्न त्यही भेला हुन्थे।
But we know that we don't come and offer sacrifices in a temple anymore. We don't come and offer sacrifices in the temple anymore.
तर आजको यो समयहरूमा हामी त्यसरी मन्दिरमा गएर बलिदान गर्ने काम गर्दैनौँ।
So what does this mean for us?
तर यो चाहिँ हाम्रो लागि यसको अर्थ चाहिँ के हो त आज हाम्रो दैनिक जीवनमा?
Where is this Zion, God's dwelling place?
अब यो सियोन कहाँ छ, यो परमेश्वरको वासस्थान?
I'd like to go to the book of Hebrews, chapter 12.
म हिब्रू 12 अध्यायदेखि के भन्न चाहन्छु।
Hebrews chapter 12, verses 18 through 24.
28देखि
18देखि 24।
18देखि 24सम्म। ल त पढिदिनु त, कसरी भेट्नु भने म।
तिमीहरू एउटा छुन सकिने पर्वतमा आएका छैनौ र तिमीहरू प्रचण्ड अग्नि, कालो बादल, घोर अन्धकार अथवा आँधीको नजिक पनि आएका छैनौ। तुरहीको ठूलो आवाजको समीप र एउटा स्वरको छेउ पनि तिमीहरू आएका छैनौ, जसका शब्द सुन्नेहरूले अब अरू बढी एक वचन पनि नबोलियोस् भनी बिन्ती गरे। किनभने यदि कुनै जनावरले त्यो पर्वत छोए त्यसलाई ढुङ्गाले हानेर मार्नु भन्ने आज्ञा तिनीहरूले सहन सकेनन्। त्यहाँको दृश्य यस्तो भयानक थियो कि मोशाले पनि म डरले काम्दछु भनेका थिए। तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा र असंख्य स्वर्गदूतहरूको आनन्द उत्साहमा आएका छौ। स्वर्गमा नाउँ दर्ता भएका महिला जन्मेकाहरूका सभामा, पहिला जन्मेकाहरूका सभामा तिमीहरू आएका छौ। तिमीहरू सबका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धार्मिक मानिसहरूका आत्माका बीचमा र नयाँ करारका मध्यस्थ यीशुको सम्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौ, जसले हाबिलको रगत भन्दा अब अझ उत्तम वचन बोल्दछ। होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यौ भने हामी कसरी उम्कन सक्छौ? यति हो।
24।
24.
हजुर, धन्यवाद।
Thank you.
25 पढिहालेछु।
So, we're going to study this later, but under the time of Moses, the people came to Mount Sinai.
यो अहिले म व्याख्या गर्नेछु। मोशाको समयमा चाहिँ मानिसहरू सियोन पर्वतमा आराधना गर्न आउँथे।
When the people came to Mount Sinai, that's the place that God gave them the law of Moses.
अनि यो सियोन माउन्टेन सिनाई पर्वत, सरी, सिनाई पर्वतमा जब मोशाले त्यो इजरायलीहरूलाई पहिलोचोटि लिएर आउँदाखेरि उनीहरूले पहिलोचोटि मिश्रदेखि निस्केर उनीहरूले आराधना गरेको ठाउँ चाहिँ सिनाई पर्वत हो। अनि त्यही सिनाई पर्वतमा नै 10 आज्ञा मोशालाई परमेश्वरले दिनुभएको थियो।
And when the people came to Mount Sinai, the God's presence came as fire and smoke upon the top of that mountain.
अनि त्यो सिनाई पर्वतमा जब मोशालाई सिनाई पर्वतमा इजरायलीहरू आए, जब परमेश्वर त्यहाँनिर आफ्नो उपस्थिति दिन लाग्नुभयो, त्यतिखेर बाइबलले भन्छ त्यो डाँडा चाहिँ धुवाको मुस्कोले ढाकिएको थियो अथवा आगोले।
And God gave a warning to the people.
अनि त्यतिखेर परमेश्वरले मानिसहरूलाई चेतावनी दिनुभयो।
If any person or animal even touched that mountain, they will be killed.
अनि त्यतिखेर यो थियो कि यदि कोही चाहिँ त्यो डाँडामा उक्लेर आयो भने तिनीहरूलाई मार्नु भन्ने त्यो आज्ञा।
And the presence of God on that mountain was so powerful that even Moses was afraid.
अनि त्यो डाँडा परमेश्वरको उपस्थिति यति ठुलो थियो कि मोशाले पनि यसरी भन्दथे, म डरले काँप्दछु भनेर मोशाले पनि त्यसो भन्यो।
You see, that was the old covenant, the covenant under Moses.
त्यो चाहिँ पुरानो करार अथवा मोशासँग भएको व्यवस्था अथवा परमेश्वरले मोशालाई दिनुभएको व्यवस्थाको कुरोहरूमा थियो।
We live in the new covenant, the covenant of Christ.
तर आज हामी चाहिँ येशू ख्रीष्टको अनुग्रहमा छौँ अथवा ख्रीष्टको करारमा छौँ। अहिले हामी नयाँ करारमा छौँ।
For
अब हामी नयाँ करारमा छौँ भाइ।
us, the Mount Zion is talking about the heavenly Jerusalem, our eternal home.
अनि हामी चाहिँ अहिले चाहिँ पुरानो करारमा छैनौँ, तर अहिले हामी चाहिँ नयाँ करारमा छौँ अथवा ख्रीष्टले गर्नुभएको करार नयाँ करारमा छौँ। अनि यो बाइबलले यो सियोन चाहिँ जुन भन्छ, यो सियोन चाहिँ अब यो स्वर्गीय स्थानहरूको विषयमा छ, स्वर्गीय सियोनको विषयमा भन्दछ हिब्रूको पुस्तकमा।
It says it's the place where God the Father dwells,
अनि यो चाहिँ त्यो ठाउँ जहाँ परमेश्वर पिता वास गर्नुहुन्छ
and the place where Jesus dwells.
अनि जहाँ येशू ख्रीष्ट बस्नुहुन्छ।
So the question is, we know in the Old Testament how Israel came from Egypt into physical Mount Zion. But what does that mean for us?
हामी जान्दछौँ इजरायलीहरू मिश्रदेखि निस्केर है उनीहरू शरीरमै अब त्यो सियोन पर्वतमा आएर आराधना गर्ने कामहरू गर्थे। तर आज त्यसको अर्थ हाम्रो जीवनमा के हुन सक्छ
Is there anything that we can learn for our spiritual journey from their physical journey?
कि यहाँ केही त्यस्तो कुरोहरू छ जसले तिनीहरूले शरीरमै हिँडेर आए, पुरानो करारमा ती इजरायलीहरू शरीरमा हिँडेर आए, तर तिनीहरूले हिँडेको हिँडाइबाट के हामीहरूले आत्मिक रहस्यका कुरोहरू यहाँबाट केही सिक्न सक्छौँ त?
You see, many people left from Egypt, but in every stage, only a few of them continued.
अनि हामी देख्छौँ बाइबलमा पढ्दाखेरि कि इजरायलीहरू मिश्रबाट निस्किँदाखेरि धेरै सङ्ख्यामा थिए, उनीहरू धेरैजना थिए र धेरै उनीहरू निस्केर आएका थिए। तर धेरैचोटि है अब बढ्दाखेरि, प्रभुमा अघि बढ्दाखेरि कसै कसैले मात्रै आफ्ना कदम चालेका छन् अथवा थोरै मात्रले आफ्ना कदम चालेका छन्।
So too, many Christians believe in Christ, but only a few of them continue on for a more mature spiritual life.
आज विश्वासी जीवनमा पनि हामी यस्तै छौँ, धेरैजना प्रभुमा आए छौँ हामी, तर थोरैले मात्रै आफ्नो आत्मिक जीवनमा निरन्तर बढिरहेका होला।
First, many are called, but from those who are called, only a few are chosen, and from those who are chosen, only a few are faithful.
अनि धेरैलाई बोलाइएको छ अनि चुनिएका थोरै छन्, किनभने विश्वासयोग्य व्यक्तिहरू चाहिँ थोरै छन्। अनि किनभने चुनिएको छन्, चुनिएकोबाट चाहिँ विश्वासयोग्य परमेश्वरले बोलाउनु भयो, बोलाउनेहरूलाई परमेश्वरले चुन्नुभयो, बोलाउनु भयो, चुन्नुभयो र विश्वासयोग्य ठहराउनु भयो।
In fact, there are many lessons that we can learn from the Israelites' journey that we can apply spiritually to our own lives. There are many lessons from the journey of the people of Israel that we can apply spiritually to our own lives.
इजरायलीहरूले गरेको यात्राको बारेमा हामी जब पढ्छौँ त्यहाँबाट हामी हाम्रो आत्मिक जीवनको लागि धेरै कुरोहरू हामी सिक्न सक्छौँ।
There are 7 stages of the journey of Israel from Egypt to Zion.
त्यहाँनिर इजरायलीहरूको यात्रामा 7वटा खुड्किला अथवा के भन्नु स्टेप भन्ने खुड्किलाहरू छन् जसबाट हामीले सिक्न सक्छौँ।
The first stage, the people were in Egypt. That was the first part.
र पहिलो खुड्किला चाहिँ यो हो कि मानिसहरू मिश्रमा थिए अथवा इजरायलीहरू मिश्रमा थिए।
In the second phase, they left Egypt into the desert.
अनि दोस्रो खुड्किला यो हो कि तिनीहरूले इजिप्टलाई छोडेर अथवा तिनीहरूले मिश्रलाई छोडेर तिनीहरू मरुभूमिमा आए।
In the third stage, they came to the Red Sea and they crossed the Red Sea.
अनि तेस्रो खुड्किला चाहिँ उनीहरू इजिप्टदेखि निस्केर मिश्र देशमा, मिश्र देशदेखि निस्केर मरुभूमिमा आए। अनि त्यो चाहिँ दोस्रो भयो। तेस्रो चाहिँ उनीहरूले लाल समुद्र तरे।
In the fourth stage, they came to Mount Sinai, where we just read about the Moses and the law, and then they wandered in the wilderness.
अनि चौथो चाहिँ तिनीहरू सिनाई पर्वतमा आइपुगे है, त्यो लाल समुद्र तरेर सिनाई पर्वतमा आइपुगे।
In the fifth stage, they came to the Jordan River on the border of Israel.
अनि पाँचौं खुड्किला तिनीहरू चाहिँ यर्दन नदीमा आइपुगे।
In the sixth stage, they crossed the Jordan River and began to conquer the promised inheritance.
अनि छैटौं खुड्किला तिनीहरूले यर्दन नदी तरे र यर्दन नदी तरेर चाहिँ उनीहरूलाई प्रतिज्ञा गरेको देशलाई है कब्जा गर्न थाले।
Finally, in the seventh phase of their journey, they conquered all of their inheritance land, and the final place was Mount Zion.
अनि त्यहाँबाट तिनीहरूले है सातौं चाहिँ तिनीहरूले जुन देश तिनीहरूलाई परमेश्वरले दिनुभएको थियो त्यो देशलाई तिनीहरूले कब्जा गरे। त्यो सम्पूर्ण देश अथवा त्यो भागलाई, त्यो क्षेत्रलाई तिनीहरूले आफ्नो कब्जामा लिए।
That entire process took between 400 and 500 years.
अनि यो सबै कामहरू चाहिँ गर्न अथवा यो सबै कामहरू पुरा हुन कति वर्ष लाग्यो भन्दाखेरि 400-500 वर्ष, 400-500 वर्ष लाग्यो, 400-500 वर्ष।
We know about Moses. In the beginning, they left Egypt under the direction of Moses.
हामीलाई थाहा छ मोसाको विषयमा, मोसाकै नेतृत्वमा इजरायलीहरूले मिश्र देशलाई छोडेर आएका थिए।
And from the time they left Egypt until just before they entered the land of Israel, Moses was their leader.
अनि तिनीहरू मिश्रदेखि निकालेर ल्याएर तिनीहरू कनान देशमा अथवा उनीहरूलाई प्रतिज्ञा गरेको देशमा पस्न अघि चाहिँ मोसाले नै तिनीहरूलाई डोर्याएर ल्याएका थिए।
And when Moses passed away, Joshua became the leader of the people of Israel.
तर जब मोसाको मृत्यु भयो, मोसाको मृत्युपछि चाहिँ यहोशूले तिनीहरूलाई डोर्याउने काम गरे।
Under Joshua, the people crossed the Jordan River and began to conquer the nations in the land of Israel.
र जसुवाकै नेतृत्वमा अथवा यहोशूकै नेतृत्वमा इजरायलीहरूले उनीहरूलाई प्रतिज्ञा गरेको देशलाई कब्जा गर्न लागे अथवा कब्जा गर्न थाले।
But when Joshua became old, many places had still not been conquered.
तर यो यहोशू जब वृद्ध अवस्थामा पुग्यो त्यतिखेर धेरै ठाउँहरूलाई अझै कब्जा गरिसकेको थिएन।
And it was not for many hundred years until the time of King David that all of the land was conquered by the people of Israel.
अनि यो केही सय वर्षसम्म अथवा राजा दाउदको बेलासम्म है त्यो कुरो अथवा राजा दाउदले केही समयसम्म अथवा केही समयपछि है अथवा केही सय वर्ष पछाडि चाहिँ राजा दाउदको बेलामा चाहिँ दाउदले चाहिँ ती सहरहरूलाई कब्जा गरे।
When we look at the lessons we can learn from the journey of the people of Israel, we can follow the 7 feasts that they had in the Old Testament law.
अनि हामी जब इजरायलीहरूले मनाएको त्यो सातवटा चाडहरू थियो, त्यो चाडहरू बारेमा हामी केही कुरो सिक्न सक्छौँ।
Each one of those 7 feasts represents a stage of the journey of those people, but also represents a lesson for our spiritual lives.
अनि यो सातवटा चाडहरूले उनीहरूको त्यो खुड्किलामा अब उनीहरू जसरी बढ्दै आउँदै थियो त्यहाँनिर उनीहरूले गर्नुपर्ने कुरोहरू त्यहाँनिर जे जति थियो त्यो उनीहरूले गर्थे। तर त्यो गरेको उनीहरूले गरेको कुरोहरूबाट पनि हामी त्यो कुरोलाई हाम्रो आजको लागि, हामी आत्मिक जीवनको लागि त्यो कुरोहरू हाम्रो निम्ति के हो भन्ने कुरो हामी सिक्न सक्छौँ यहाँबाट पनि।
But before we look at those 7 feasts, let's look at some of the background of the people of Israel in the land of Egypt.
हामी यो सातवटा चाडहरूको विषयमा हेर्नुभन्दा पनि त्यो हामी यसको पृष्ठभूमिलाई हेर्नेछौँ है, अथवा इजरायलीहरूको पृष्ठभूमि, इजिप्ट अब मिश्र देश कस्तो थियो, त्यो सबै कुरोहरूलाई हामी त्यसको भूमिका बदलाले त्यो सबै कुरो यसको पृष्ठभूमिहरूलाई हामी हेर्नेछौँ।
We're going to start in the book of Exodus, chapter 1.
हामी प्रस्थानको पुस्तक 1 अध्यायदेखि हेर्नेछौँ।
Exodus chapter 1, verses 8 through 14.
1 अध्याय, प्रस्थान 1 अध्याय 8 देखि 14 सम्म। ल मैले पढेँ ल। प्रस्थान 1 अध्याय 8 देखि 14 सम्म। तब मिश्रमा योसेफलाई नचिन्ने एकजना नयाँ राजाले शासन गर्न थाले। उनले आफ्ना प्रजालाई भने, हेर, इजरायलीहरू संख्यामा हामीभन्दा अति धेरै भएका छन्। अब हामीले तिनीहरूसित बुद्धिले काम लिनुपर्छ, नत्र त तिनीहरू संख्यामा अझ बढ्दै जानेछन् र यदि युद्ध भयो भने हाम्रा शत्रुहरूसँग मिलेर हाम्रै विरुद्धमा लडाईँ गर्नेछन् र देश छोडेर जानेछन्। यसै कारण उनीहरूले तिनीहरूलाई कठोर काम लगाएर सताउनलाई तिनीहरूमाथि नायकहरू खटाए र तिनीहरूले फारोको निम्ति पिताम र रामसेस भन्ने भण्डारका सहरहरू बनाए। तर जति जति उनीहरूले तिनीहरूलाई सताए उति उति तिनीहरूको संख्या बढ्न लाग्यो।
र तिनीहरू झन झन फैलिँदै गए। यसैले इजरायली जातिसँग उनीहरू लडाउन लागे। यसकारण मिश्रीहरूले इजरायली जातिलाई निर्दयपूर्वक काममा लाए अनि मसला र इटको र खेतका सबै किसिमका कठोर काम गर्न लाएर उनीहरूको जीवन नै तितो बनाइदिए। 14, no?
Thank you. You see, 400 years before this time, Joseph had gone as a slave into Egypt.
यो समयभन्दा 400 वर्ष अगाडि चाहिँ योसेफ चाहिँ एउटा दाजुभाइद्वारा बेचिएर चाहिँ एउटा दासको रूपमा योसेफ चाहिँ मिश्रमा गएको थियो।
And God raised up Joseph to be a mighty leader in the land of Egypt.
तर परमेश्वरले योसेफलाई एउटा ठुलो मिश्र देशमा पनि एउटा ठुलो नेतृत्व गर्ने व्यक्ति बनाउनु भयो।
And through the suffering that Joseph experienced, God brought safety and provision for all of his relatives.
अनि यो योसेफले है जुन अब यसले जुन कष्टहरूलाई सह्यो, उसले सहेको सबै कष्टहरूबाट परमेश्वरले योसेफद्वारा उसको परिवारलाई चाहिँ सबैलाई प्रबन्ध गरिदिनु भयो परिवारको निम्ति।
But we see in verse 8 that a new ruler came over Egypt who forgot all about what happened in the past.
तर हामी यहाँ 8:1-8 पदमा देख्छौँ कि एकजना नयाँ राजा मिश्रमा खडा भयो जसले चाहिँ योसेफलाई चिनेनन् अथवा योसेफलाई चिन्दैनन् थिए।
And that new ruler, he brought tremendous oppression on the people of Israel.
र त्यो राजाले चाहिँ इजरायलीहरूलाई धेरै दुःख दिन अथवा धेरै कष्ट दिन थाले।
You know, in the Bible, Egypt is a type of the world.
यो बाइबलमा चाहिँ इजिप्ट चाहिँ अथवा मिश्र देश चाहिँ एउटा संसारको चित्रण गर्दछ बाइबलले।
You see, there are many people in the earth who are suffering under the hand of Satan who don't know Jesus.
यो संसारमा धेरै मानिसहरू छन् जो चाहिँ है ख्रीष्टलाई चिनेका छैनन्, तर शैतानद्वारा दियाबलद्वारा कति पेलिएका मानिसहरू यो संसारमा छन्।
And Satan is a hard master.
अनि यो शैतान चाहिँ निर्दयी प्रशासक हो है, अथवा शासन गर्ने निर्दयी शासक हो, संसारमा शासन गर्ने निर्दयी शासक हो।
He oppresses the people under him.
अनि उसको अधीनतामा भएका मानिसहरूलाई उसले धेरै नै सताउँछ।
And many people in the world are suffering for that.
अनि धेरैजना मानिसहरू जसले ख्रीष्टलाई चिनेका छैनन् ती मानिसहरू पेलिएका छन्, सताइएका छन्।
But you see, all the time God is listening.
तर सधैँभरि परमेश्वरले सुनि नै राख्नुहुन्छ।
If we go over to the chapter 3 of the book of Exodus, I'd like to read verses 7 and 8.
हामी प्रस्थानको पुस्तक 3 अध्यायको 7 र 8 पद पढ्नेछौँ। कसैले भेट्यो भने पढिदिनु होला। प्रस्थान 7 अध्याय
3:7।
3 को 7 र 8 भन्ने।
तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकार गरेका मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठूलो देश अर्थात् दूध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र यबूसीहरूका देशमा ल्याउनलाई म ओर्लिएको छु।
You see, the people of Israel cried out in their suffering.
हामी यहाँ देख्छौँ कि इजरायलीहरू उनीहरूको दुःखमा है, उनीहरूको त्यो दुःखको घडीमा, कष्टको घडीमा उनीहरूले परमेश्वरमा पुकारा गरे।
And God heard their cries.
अनि परमेश्वरले त्यो इजरायलीहरूको पुकारलाई सुन्नुभयो।
And God had a desire in his heart
र परमेश्वरले आफ्नो हृदयमा चाहना गर्नुभयो,
God wanted to take those suffering people and bring them into a wonderful place.
परमेश्वरले आफ्नो हृदयमा चाहना गर्नुभयो कि ती कष्टमा पेलिएका मानिसहरूलाई, ती इजरायलीहरूलाई चाहिँ त्यो कष्टबाट निकालेर चाहिँ उनीहरूलाई प्रतिज्ञाको देशमा लाने।
In the same way, the people who are suffering under the hand of Satan, Jesus wants to bring them out of that suffering into a wonderful place.
त्यस्तै प्रकारले येशू ख्रीष्टले पनि आज संसारमा पेलिएका, शैतानद्वारा पेलिएका मानिसहरूलाई चाहिँ येशू ख्रीष्टले पनि आफ्नो राज्यमा ल्याउन अथवा उनीहरूलाई त्यो अन्धकारको राज्यदेखि छुटाइकन ल्याउन येशू आफ्नो राज्यमा ल्याउन येशू ख्रीष्ट चाहनुहुन्छ।
You know, Jesus hears the cries of the people who are suffering in this world.
अनि येशू ख्रीष्ट चाहिँ त्यो व्यक्ति हुनुहुन्छ जसले आज संसारमा कष्टमा पेलिएका मानिसहरूले पुकार गर्दा सुन्ने व्यक्ति चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ।
But it's not easy for Satan to let those people go.
तर यो सजिलो छैन कि शैतानले चाहिँ सजिलोसँगले त्यो मानिसहरूलाई येशूको चरणमा आउन दिँदैन।
It was the same for the Israelites in Egypt.
यो चाहिँ इजरायलमा अथवा मिश्र देशमा इजरायलीहरूलाई जसरी नै जस्तो प्रकारले आउनलाई कति कुरा बाधा गर्दै रोक्दै राखेका थिए, त्यस्तै प्रकारले यहाँ पनि अहिले पनि त्यस्तै हुन्छ।
You see, the Israelites were under the control of the Pharaoh, or the king of Egypt.
अनि त्यस समयमा इजरायलीहरू चाहिँ फारो राजाको अथवा मिश्रको राजा थियो फारोको अधीनतामा, उसको शासनमा थिए।
And God sent Moses to tell Pharaoh, "Pharaoh, let my people go."
अनि त्यहाँ परमेश्वरले मोशालाई चाहिँ पठाउनु भयो त्यो फारो कहाँ, अनि भन्न लाउनु भयो कि मेरा मानिसहरूलाई जान दे।
Pharaoh had all this free slave labor. He didn't want to let those people leave.
त्यो फारोकोमा त्यत्रो अब इजरायलीहरू एउटा दासत्वमा थिए, तर उसले त्यो इजरायलीहरूलाई जानलाई दिएन।
So God started to send plagues upon the people of Egypt.
र परमेश्वरले चाहिँ मोशालाई भन्नुभयो र मोशाद्वारा परमेश्वरले त्यहाँ मिश्रमा विश्वमा धेरै खालको के भन्छ प्लेगलाई विपत्ति ल्याउनु भयो रहेछ।
And he had to send 10 plagues before Pharaoh would let the people leave.
र उहाँले त्यसको भनौँ फारो राजाले त्यो इजरायलीहरूलाई आउन दिनुभन्दा अघि चाहिँ त्यहाँनिर 10वटा विपत्तिहरू परमेश्वरले त्यहाँ ल्याउनु भयो अथवा मिश्र देशमा।
Those plagues made the lives of the people of Egypt miserable.
अनि त्यो विपत्तिहरूले मिश्रमा बस्ने ती मानिसहरूको जीवनलाई धेरै कष्टदायी बनायो।
But Pharaoh didn't want to let the people leave.
तर फारोले इजरायलीहरूलाई जान दिन मानिरहेको थिएन।
When there had been a few plagues, a few trials, Pharaoh said, well, let's make a deal. I'll let you go a little bit, and then you have to come back.
अनि त्यहाँ जब फारोले अथवा त्यहाँनिर केही विपत्ति जब आयो त्यतिखेर फारोले भन्थ्यो ठिकै छ, तिमीहरू केही समयको लागि जाऊ, तर फेरि फर्केर आउनुपर्छ भन्थे फारोले इजरायलीहरूलाई।
You see, Satan does this, works the same way.
शैतानले पनि आज त्यस्तै प्रकारले काम गर्छ।
Satan knows which people belong to him and which people belong to Jesus.
शैतानलाई थाहा छ कुन व्यक्ति उसको अधीनतामा छ र कुन व्यक्ति चाहिँ येशूको अधीनतामा छ, अथवा कुन व्यक्ति ऊपट्टि छ र कुन व्यक्ति येशूपट्टि छ।
He'll let them go a little bit.
उसले तिनीहरूलाई केही हदसम्म जानलाई दिन्छ।
He'll let them come in church sometimes.
उसले अब कसैलाई चर्चमा आउन दिन्छ,
But he doesn't want them to know really who Jesus is.
तर उनीहरूले येशू ख्रीष्ट साँच्चै को हुनुहुन्छ भनेर चिन्नलाई चाहिँ दिँदैन,
He doesn't want to let them go.
किनभने उसले तिनीहरूलाई जान दिँदैन अथवा उसले तिनीहरूलाई गएको मन पराउँदैन।
But you know, finally, the 10th plague made Pharaoh let the people go.
तर जब दशौं विपत्ति मिश्रमा आयो, दशौं विपत्ति आएपछि चाहिँ त्यतिखेर फारोले चाहिँ इजरायलीहरूलाई जान दिए।
I'd like to go to the book of Exodus, chapter 12.
म प्रस्थानको किताब 12 अध्यायको
The book of Exodus, chapter 12, verses 1 through 7.
1 through 7। ल मैले पढिदिएँ ल। मिश्रमा म प्रस्थान 12 अध्यायको 1 देखि 7 सम्म पढ्दैछु। मिश्रमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु वर्षको पहिलो महिना हुनेछ। इजरायलका सारा समुदायलाई यसो भन कि महिनाको 10औं दिनमा तिमीहरू हरेकले आफ्नो आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एक एक पाठो ल्याएर राखोस्। कसैको घरानामा एउटा पाठोको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्। हरेक मानिसको खुवाइ अनुसार पाठोको गन्ती गर्नु। तिमीहरूको पाठो खोट रहित होस्। एक वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इजरायलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मारुन्। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसमा दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लाउन्।
Also verses 12 and 13.
अनि त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन।
Thus we come to the first of the seven feasts celebrated under the law of Moses.
अब यहाँनिर है यो चाहिँ 7वटा चाड मध्येमा एउटा चाड हो अथवा यो पहिलो चाड जो इजरायलीहरूलाई परमेश्वरले मनाउनु भनेर मोशाद्वारा भन्नुभएको थियो।
This was the Feast of Passover.
यो चाहिँ निस्तार चाड हो।
This was to celebrate what happened during this plague.
यो चाहिँ यो दशौं विपत्तिमा है जे भएको थियो त्यतिखेर चाहिँ दशौं विपत्तिको बेलामा मान्नुपर्ने विधि थियो अथवा मान्नुपर्ने चाड थियो।
You see, 9 times God already sent plagues on the people of Egypt, and 9 times Pharaoh said, no, I won't let them leave.
9 चोटिसम्म परमेश्वरले पहिले नै फारोमा केही नौवटा विपत्तिहरू पठाउनु भएको थियो, तर फारोले मानिसहरूलाई अथवा इजरायलीहरूलाई जान दिएको थिएन।
Finally, this time God said, okay, I'm going to kill the firstborn son of every family in Egypt, except for the people who are under my blessing.
अनि परमेश्वरले भन्नुभयो, म अब मिश्र भएर जानेछु र त्यहाँनिर भएका सबै त्यहाँ पहिले जन्मेका अथवा जेठाहरूलाई चाहिँ सबैलाई म मार्नेछु भनेर प्रभुले भन्नुभयो। अनि तर उहाँको आशिषमा रहनेहरूलाई अथवा इजरायलीहरूलाई चाहिँ उहाँले यो चाड मान्नलाई दिनुभयो कि जसको दैलोमा अथवा भित्तामा दैलोमा दैलो खामामा रगत छ त्यहाँ चाहिँ परमेश्वरले तिमीहरूलाई छोडिदिने गरेर यो चाड चाहिँ मान्नलाई प्रभुले दिनुभयो।
And during that time, God's blessing, God's protection came from the sacrifice.
अनि यो समयमा चाहिँ है परमेश्वरको आशिष, परमेश्वरको रक्षा अथवा सुरक्षा चाहिँ यो रगतद्वारा आयो। किनभने
You see, the lamb was sacrificed, and the blood was put above the door of that house. And the sacrifice of that lamb, God acknowledged that and didn't let the people in that house be killed.
अनि त्यो चाहिँ यो बलिदानद्वारा चाहिँ तिनीहरू बाँचे अथवा इजरायलीहरू बलि त्यो थुमाको रगत चाहिँ त्यो दैलोको ढोकाको चौकासमा है, चौकास भन्छ होइन, ढोकाको चौकासमा त्यहाँनिर लगाए। अनि जब यो मृत्युको दूत त्यहाँ आयो, त्यो रगत देखेपछि त्यो घरलाई चाहिँ छोडिदियो। अनि छोडेर चाहिँ त्यहाँबाट फेरि अर्कोमा सरेर गयो, पासोभर भयो, अर्कोमा सरेर गयो।
You see, spiritually for us, Christ is our Passover lamb.
अनि आत्मिक रूपमा येशू ख्रीष्ट चाहिँ हाम्रो निस्तार चाडको थुमा हुनुहुन्छ।
If we go to the book of Romans chapter 5,
रोमीको 5 अध्यायको,
verses 8 and 9,
रोमी 5 अध्याय 8 र 9, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ।
you see, while we were still sinners, while we were still in Egypt, that is in the world, Christ died for us.
हामी जब पापी थियौँ, हामी पापी हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो।
This was Christ's tremendous love.
यो चाहिँ परमेश्वरको ठुलो प्रेम हो।
He became the sacrifice and gave his blood to save our lives.
अनि उहाँ चाहिँ हाम्रो निम्ति बलिदान हुनुभयो, उहाँले हाम्रो निम्ति जीवन दिनुभयो।
That's the spiritual significance of the Feast of Passover in the beginning of the journey of Israel.
अनि यो चाहिँ एउटा आत्मिक जीवनको रहस्य हो कि अब आत्मिक जीवनको रहस्यको कुरोहरू हो कि इजरायलीहरूले पनि यो बेलामा त्यो पाठालाई मारे र अनि उनीहरूको दैलोको चौकासमा त्यो रगतलाई छर्के।
But you know, on that same night, God also started the second of the seven feasts of Israel.
तर त्यही राति परमेश्वरले अर्को फेरि दोस्रो चाड पनि सुरु गर्नुभयो।
That's the Feast of Unleavened Bread.
त्यो चाहिँ
Without leaven, without yeast.
मन्ना
So we're going to go read about that in the book of Exodus chapter 12, verses 14 and 15. And you'll find the word there.
त्यो खमिर अखमिरे चाड, परमेश्वर अखमिरे चाड सुरु गर्नुभयो र खमिर बिनाको रोटी हो।
So I'd like to read Exodus 12, verses 14 and 15.
14 and 15। त्यो दिन तिमीहरूको निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले यो पुस्तौंसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। 14 अघि।
14 and 15.
त्यस दिनसम्म तिमीहरूले अखमिरे रोटी खानु। पहिलो दिनमा नै तिमीहरूले आफ्नो आफ्नो घरबाट खमिर निकाल्नु, किनभने जसले पहिलो दिनदेखि सातौं दिनसम्म खमिर हालेको रोटी खाला त्यो मानिस इजरायलबाट बहिष्कृत हुनेछ।
You see, for the people of Israel, this had a very practical purpose.
अनि यो चाहिँ इजरायलीहरूले है अब प्र्याक्टिकली गरेका थिए। प्र्याक्टिकल भनेको के भन्छ नेपालीमा थाहा भएन, व्यवहारिक तरिकाले गरेका थिए यस।
You see, God knew that they were leaving Egypt that night.
किनभने परमेश्वरले यो जान्नुहुन्थ्यो कि तिनीहरूले त्यही राति है अथवा त्यही राति अथवा भोलिपल्ट तिनीहरूले त्यो इजिप्टलाई छोड्छन् अथवा त्यो मिश्र देशलाई छोड्छन् भनेर परमेश्वरलाई थाहा थियो।
And you know, if you cook anything, if it has leaven, you have to wait for it a long time to rise before you can cook it. To rise. Correct? If it has leaven or yeast, it has to rise.
यदि त्यहाँनिर जुन खमिर मिसाएको छ भने चाहिँ त्यसलाई चाहिँ है अब त्यो पुरै राम्रो बनिनु लागि चाहिँ समय लाग्थ्यो।
So for the people, they needed to be ready to leave quickly, so they had to make bread without any leaven.
अनि त्यहाँ चाहिँ इजरायलीहरू चाहिँ छिटो निस्किनु पर्थ्यो, त्यसै कारणले तिनीहरूले अखमिरे रोटी खानु पर्थ्यो।
But you know, this has a spiritual meaning for us as well.
अनि यहाँ चाहिँ हामीलाई एउटा आत्मिक रहस्यको कुरोहरू पनि छ।
What is the meaning of bread in our spiritual life?
हामीहरूलाई यो खाना अथवा रोटी हाम्रो यो भनौँ आत्मिक जीवनको लागि यो रोटीको अर्थ चाहिँ के हुन सक्छ त?
I'd like to turn to the book of John, chapter 6.
म यूहन्नाको किताब 6
John chapter 6, verses 48 to 51.
अध्यायको 48 पददेखि 50 र 51सम्म कसैले भेट्यो भने पढिदिनु होला।
48।
48 देखि या
यूहन्ना कतिको? म जीवनको रोटी हुँ।
यूहन्ना 6
तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। तब कतिसम्म आयो? तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ?
21 51 51सम्म।
Okay. You see, Jesus is the bread of life.
यहाँनिर हामी देख्छौँ कि येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ।
And we can find more of the meaning of that by turning over to the first chapter of the book of John,
हामी यूहन्नाको पहिलो किताबबाट हामी यो कुरोलाई हेर्नेछौँ।
reading the first and the 14th verse.
पहिलो र हामी 14 पदलाई हेर्नेछौँ। 14 पदलाई, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि 14, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो।
You see, Jesus is the bread of life for us.
अनि येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति जीवनको रोटी हो।
And it says, when we read in chapter 6, it says that we should eat the flesh of Christ.
अनि हामी यहाँ देख्छौँ पढ्दाखेरि है, हामीहरूले चाहिँ येशू ख्रीष्टको शरीरलाई खानुपर्छ।
But when we read here in the book of John chapter 1, we see that that flesh is the Word. Christ is the Word.
अनि जब हामीले यो चाहिँ फेरि हामीहरूले यो 14 पदलाई है, यूहन्नाको 14 पदलाई पढ्यौँ भने, अनि वचन देहधारी हुनुभयो, अनि यो ख्रीष्टको शरीर चाहिँ परमेश्वरको वचन हो।
And we know that this is talking about Christ because it says that he was with God in the beginning and that he became flesh on earth.
अनि हामी यहाँनिर देख्छौँ यो वचन चाहिँ सुरुमा अथवा आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, वचन आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
So, when the people of Israel were leaving Egypt, they ate the unleavened bread.
र यो इजरायलीहरू जब मिश्र देशबाट निस्केर आउन अघि यिनीहरूले चाहिँ अखमिरे रोटी खाएका थिए।
And when we, in this time, accept Christ as our Savior, we go through the Passover feast, then we should eat the pure Word of God.
अनि हामी येशू ख्रीष्ट हाम्रो जीवनको रोटी हुनुहुन्छ। अनि हामी के गर्छौँ भने हामी येशू ख्रीष्ट हाम्रो जीवनको रोटी हुनुहुन्छ, अथवा अनि फेरि हामी पनि परमेश्वरको वचनलाई पनि हामी लिन्छौँ, अथवा परमेश्वरको वचन हामी
When we come out, we experience salvation. That's our Passover experience. Then we should read this pure Word of God. You know,
जब हामीहरूले उद्धार पाउँछौँ अथवा जब हामीले ख्रीष्ट येशू अथवा एउटा निस्तार चाडको थुमा चाहिँ अब हाम्रो जीवनमा हामीहरूले लिइसकेपछि है, अनि हामी चाहिँ त्यहाँबाट त्यो अखमिरे रोटी खान्छौँ अथवा हामी परमेश्वरको वचनलाई पढ्छौँ, परमेश्वरको वचनबाट हामी सिक्छौँ। येशू ख्रीष्टलाई हाम्रो उद्धारकर्ता भनिकन हामीहरूले लिएपछि हामी चाहिँ परमेश्वरको वचन पढ्न थाल्छौँ, यहाँबाट सिक्न थाल्छौँ।
these words are words of life. This is our spiritual food.
अनि यो वचन चाहिँ हाम्रो जीवनको वचन हो, यो चाहिँ हाम्रो आत्मिक जीवनको खाना हो।
You know, There's many kinds of spiritual food we can eat.
अनि त्यहाँनिर धेरै खालका भनौँ आत्मिक खानेकुरोहरू छन् जो हामी खान्छौँ।
You know, Jesus, he fed many thousand people, 4,000 or 5,000 people at one time from a small amount of food.
अनि येशू ख्रीष्टले 5000 मानिसहरूलाई है अलिकति थोरै रोटीहरूबाट थोरै माछाहरूबाट खुवाउनु भयो।
And just after that time, he and his disciples got into a boat and went across the Sea of Galilee.
अनि त्यही केही समय पछाडि है त्यो खाइसके पछाडि र त्यही समय पछाडि खाइसके पछाडि चाहिँ येशूका चेलाहरूले चाहिँ गालिलमा
Galilee. The Sea of Galilee.
अनि त्यो के भन्छ गालिलको लेक त लेकै हो, खोइ के कस्तो भन्थ्यो होला बाइबलमा, ठ्याक्कै भुलेँ मैले। गालिलको झिल तरेर गए चेलाहरूले।
And during that time, we come to this story in the book of Matthew, chapter 16.
अनि यसै प्रसङ्गमा हामी मत्ती 16 अध्यायमा यो कथाहरूलाई भेटाउँछौँ।
And Jesus and his disciples had a discussion about bread and leaven.
अनि यहाँनिर चाहिँ है येशूले चेलाहरूलाई खमिर र अखमिरे रोटीको विषयमा भन्नुभएको छ। खमिरे र अखमिरे 16
Matthew chapter 16, verses 5 through 12.
5 देखि 12 सम्म मैले पढिदिएँ ल। तिनी बोल्दा बोल्दै चम्किलो 5 चेलाहरू पारिपट्टि आइपुग्दा तिनीहरूले रोटी ल्याउन बिर्सेछन्।
5 through 12.
येशूले तिनीहरूलाई भन्नुभयो, ध्यान देऊ, फरिसी र सदुकीहरूको खमिरबाट होसियार रहो। तिनीहरूले आपसमा बहस गर्न लागे, हामीहरूले रोटी ल्याएनौँ र उहाँले यसो भन्नुभएको होला। येशूले यो थाहा पाएर भन्नुभयो, हे अल्पविश्वासी हो, तिमीहरूसित रोटी छैन भनेर किन आपसमा बहस गर्छौ? Only 7।
5 through 12.
तिमीहरूसित रोटी छैन भने किन आपसमा बहस गर्छौ? के तिमीहरू अझै बुझ्दैनौ? 5000का निम्ति 5 रोटीको कुरा तिमीहरूलाई अझ याद छैन? तिमीहरूले कति डाला बटुलेका थियौ? अनि 4000का निम्ति 7 रोटी र कति डाला तिमीहरूले बटुलेका थियौ? मैले तिमीहरूलाई रोटीको विषयमा भनेको होइन भने तिमीहरू किन बुझ्दैनौ? तर फरिसी र सदुकीहरूको खमिरबाट होसियार रहो। तब तिनीहरूले बुझे कि उहाँले रोटीको खमिरबाट होइन, तर फरिसी र सदुकीहरूको शिक्षाबाट होसियार रहनु भन्नुभएको रहेछ।
You see, the disciples, they just went across the lake. They were probably hungry
अनि यो चेलाहरू चाहिँ यो गालिलको झिल तरेर जान लागेका थिए र उनीहरू हुनसक्छ भोकाएका थिए होला,
because they forgot to bring bread.
किनभने तिनीहरूले रोटी लान बिर्सेका थिए।
So Jesus said, beware of the leaven of the religious leaders.
अनि येशू ख्रीष्टले भन्नुभयो कि फरिसी र सदुकीहरूको खमिरदेखि होसियार रहो।
They were hungry. That's the first thing in their mind.
अनि तिनीहरूलाई पहिलोचोटि तिनीहरूलाई यसो मनमा विचार भएको चाहिँ, ए प्रभुले हामीहरूलाई रोटी चाहिन्छ भनेर चाहिँ भोक लाग्छ, रोटी चाहिन्छ भनेर चाहिँ रोटीकै विषयमा कुरा गरेको भनेर तिनीहरूले चेलाहरूले सोचे।
And Jesus said, don't you remember I just fed 5,000 people and we had all that leftover food and I only started with this much?
अनि त्यहाँबाट येशूले तिनीहरूलाई रोटीको विषयमा गफ गरेको भनेर सोच्दाखेरि येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई थाहा छैन 5000को निम्ति कति रोटी भाँचेको थिए भनेर प्रभुले तिनीहरूलाई सोध्नुभयो।
He's like, no, I'm talking about spiritual leaven.
अनि त्यहाँबाट चाहिँ भन्नुभयो कि उहाँले चाहिँ एउटा आत्मिकी खमिरको विषयमा भन्दै हुनुहुन्थ्यो।
You see, if you're making bread, if you take just a small amount of leaven, it will make all the bread grow.
अनि यो खमिर चाहिँ यस्तो हुन्छ कि सानो तपाईँले रोटी बनाउनु भयो, तर सानो खमिर चाहिँ लगेर त्यो रोटीमा ठ्याक्कै अखमिरे रोटी तपाईँले यति बनाउनु भयो अथवा अखमिरे ठ्याक्कै बनाएर चाहिँ खमिर चाहिँ अलिकति लगेर त्यो रोटीमा मिसायो भने चाहिँ त्यो खमिर चाहिँ जम्मै त्योलाई रोटीलाई नै उयो बनाइन्छ। अथवा तपाईँले आटा नुस्नु, आटा
सोडा।
त्यो खमिरले जम्मैलाई रोटीलाई पनि खमिरा बनाइदिन्छ।
You see, the religious leaders in the time of Jesus were very corrupt.
अनि येशू ख्रीष्टको समयमा यतिखेरको धर्मगुरुहरू चाहिँ साह्रै नै खराबी थिए अथवा कस्तो करप्ट भनेको बिग्रेका थिए।
It's important for us to be careful what kind of spiritual food we eat.
अनि आजको समयमा यो चाहिँ हामीलाई एकदम महत्त्वपूर्ण कुरो हो कि हामीहरूले कस्तो आत्मिक खाना खाँदैछौँ।
This Bible is the Word of God. It's pure. It's full of the words of God.
अनि यो बाइबल चाहिँ परमेश्वरको वचन हो, यो चाहिँ शुद्ध छ, यो सत्य छ।
But the words, many words of people are mixed with evil.
तर धेरै मानिसहरू चाहिँ गफ गर्दाखेरि धेरै मानिसहरूले चाहिँ कुरा अब दुष्ट कुरोहरूसँग मिलाएर गब्याएर गफ दिन्छन्।
If we're listening to those words, if we're reading those words, it's becoming leaven in us.
अनि यदि हामीहरू त्यो शब्दहरू सुन्यौँ अथवा त्यो कुरोहरू हामीले सुन्न थाल्यौँ र त्यो कुरोहरू हामीहरूले हेर्न थाल्यौँ भने चाहिँ हामीहरूसँग पनि त्यस्तै खमिरा मिसिएर आउँछ।
We need to get our spiritual food from the Word of God, the pure Word of God. We need to get our spiritual food from the Word of God.
हामीहरूलाई चाहिँ आत्मिक खाना चाहिँ परमेश्वरको वचनबाट हामीहरूले लिनुपर्छ।
You see, we have a command for us in the book of 1 Corinthians chapter 5.
अनि पहिलो कोरिन्थी 5 अध्यायमा यहाँनिर आज्ञा छ
1 Corinthians 5, verses 6 through 8.
6 देखि 8 सम्म। पहिलो कोरिन्थी 5 अध्याय 6 देखि 8 सम्म कसैले भेटी पढिदिनु होला।
5 कतिबाट?
6 देखि 8 सम्म।
5:6। तिमीहरूको घमण्ड ठिक होइन। अलिकता खमिरले जम्मै जम्मै ढिकालाई खमिरा बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमरी नै हौ। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। यसकारण हामी पुरानो खमिरले अर्थात् कुकर्म र दुष्टताको खमिरले होइन, तर निष्कपटता र सत्यताको अखमिरी रोटीले चाड मनाऊ। मैले मेरो
Thank you. You see, it says to cleanse out the old leaven. To cleanse out the old leaven.
अनि यहाँ भन्दछ पुरानो खमिरलाई निकाल,
It says malice and evil.
जो चाहिँ कुकर्म र दुष्टताको खमिर हो।
You know, the blood of Christ cleanses us from all sin.
अनि येशू ख्रीष्टको रगतले तपाईँ अनि मलाई हाम्रा सबै अधर्म र पापहरूबाट हामीलाई शुद्ध गर्दछ।
It comes and cleanses our hearts.
ख्रीष्टको रगतले हाम्रो हृदयलाई धोइदिन्छ।
If we let it. If we let it.
हामीले जब उहाँलाई त्यो गर्नलाई दिन्छौँ,
You see, Christ died for us, and when we accept that salvation, He also wants to change our lives.
येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, हाम्रै उद्धारको निम्ति येशू ख्रीष्ट मर्नुभयो र ख्रीष्टले चाहिँ तपाईँ अनि हामी परिवर्तित जीवन जिएको चाहनुहुन्छ। हाम्रो जीवनलाई परिवर्तन गर्न येशू ख्रीष्ट चाहनुहुन्छ।
These are just the first two of those 7 steps. The first two of the 7 steps.
यो दुईटा चाडहरू चाहिँ सातौं चाड मध्येमा यो दुईटा चाडहरू चाहिँ यस्तै यो थियो।
The sacrifice of the lamb in the Feast of Passover.
अनि बलिदानको थुमा, यो निस्तार चाडमा बलिदानको थुमा
And the unleavened bread.
अनि अखमिरे रोटी।
Speaking to us of the beginning of our spiritual journey, when we accept salvation from the blood of Christ and read from the pure Word of God.
इजरायलीहरूले त्यो खाएको अथवा इजरायलीहरूले त्यो रगत चौकसमा लगाएको र खाएको त्यो अखमिरे रोटीले चाहिँ आज हामीलाई यही सिकाउँछ कि जब तपाईँ र मैले येशू ख्रीष्टलाई पाउँछौँ, येशू ख्रीष्टलाई पाएर है, हामीहरूले येशू ख्रीष्टलाई पाएर अथवा हाम्रो उद्धार पाएर चाहिँ हामीहरूले चाहिँ अखमिरे रोटी खानुपर्छ। अनि यो चाहिँ तपाईँ अनि हाम्रो आत्मिक यात्रा गर्ने बेलाको कुरो हो। जसरी इजरायलीहरू मिश्र देशमा हुँदाखेरि उनीहरूले यसरी चाड मनाए, त्यस्तै प्रकार तपाईँ र म उद्धार पाएपछि त्यहीँदेखि नै हाम्रो आत्मिक यात्राको निम्ति हामीले प्रभुको वचन खाँदै हामी त्यहीँबाट सुरु हुनुपर्छ।
And we'll continue next time looking at how the Israelites came to the Red Sea.
अब हामी अर्को हप्ता हेर्नेछौँ कि इजरायलीहरू कसरी लाल समुद्रमा आए भन्ने विषयमा।
Let's pray.
हुन्छ, हामी प्रार्थना गरौँ।
God, we just thank you for your sacrifice for us. How we can experience a spiritual Passover and come to salvation in you, as your blood cleanses us from sin. And Lord, we just ask that you would give us a hunger for your word, a hunger for knowing you, for your pure, unleavened word that cleanses our hearts and encourages us, Lord, as we head on our journey towards spiritual Mount Zion. We pray in your name. Amen.